यही पानी गाई बाख्राले पनि खाने, मान्छेले पनि खाने र अहिले झन् पुरा सुकेको छ। वासना उचालिदिने हो। दर्शक महानुभाव, आज हामी घोराई 19 लिथान भन्ने गाउँको यो पानीको समस्या तपाईलाई देखाइरहेका छौँ। सबैले सेयर गर्नुहोला। यो गाउँको यति धेरै समस्या रहेछ। यो चाहिँ पानीको मुहान भएको ठाउँ हो। म क्यामेरा जुम गरेर देखाउँछु तपाईलाई। यसरी पातहरू झरेका छन्। यो कुहिएर सड्यो भने चाहिँ एकदम शरीरमा चाहिँ नकारात्मक असर पुर्याउँछ र हामीले देख्न सक्छौँ यसरी भ्यागुता मरेर सडेको पनि हामी देख्न सक्छौँ। यो पानी एकदम दूषित छ। ओ my God, यति धेरै समस्या है नेपालमा, हेर्नुहोस् त। ओहो हो हो। पानी धेरै भयो भने उताबाट ओभर भएर यसरी यो छल्केर उतातिर जान्छ। हामी कुलो पनि तपाईँले देख्न चाहन्छौँ। यो चाहिँ लुगा धुने ठाउँ हो। यतातिर जुन बाटोबाट केही पशुपक्षीहरू, गाई बाख्राहरू, भैँसीहरू यतातिरबाट आएपछि सरर यसरी चाहिँ यही पानीको मुहानमै गएर त्यही पानी खान्छ र त्यही पानी मान्छेले पनि खाने भइरहेको छ। र उतातिरबाट धेरै जस्तो उतातिरबाट जुन गाउँबाट पानी भर्न यस्तो उकालो बाटो आउनुहुन्छ र बाटो पनि एकदम सानो छ। बर्खा याममा चाहिँ चिप्लेर लड्ने धेरै दुःख हुन्छ होइन। आमा नमस्कार है।
नमस्कार बा, नमस्कार।
हजुरको नाम भन्नुहोस् त सुरुमा।
मेरो नाम नामछोरी थापा हो बाबु।
हजुर। यो घोराई 19 लिथानमा चाहिँ पानीको धेरै समस्या रहेछ आमा होइन?
दुःख छ बा, राति 2:30 बजे जान्छौँ, त्यही पनि पानी खोसाखोस हुन्छ बा, पानी छैन, मस्तै समाज भएको छ पानी।
हजुर। तपाईँहरूको यो नजिकैको मुहान चाहिँ सुकेछ होइन?
सुकेछ बाबु।
अब टाढा जानुपर्ने रहेछ। त्यही माथि पनि अब धेरै कुन कुन गाउँको आउनुहुन्छ आमा?
हजुर। पारी, अब पारीको लिथान ठुलो गाउँको बस्ती, हाम्रो छापाको बस्ती।
हजुर।
एउटै गाउँ हुन् त भने वर र पर छौँ, एउटा खोला छ, सार छ, खोला छ, त्यही भएर एउटै ठाउँमा भर्छौँ पानी।
हजुर। हजुर।
अझ भएन भने सात मिलेसम्म एउटै कुवा भर्छौँ पानी।
ओहो।
मस्तै समाज भएको छ, पानी दुःख छ, नजिकको पानी सुक्यो बा, अलि तल राइली खोला जान्छौँ।
हजुर।
त्यही पनि अब पालो पाइन्न, अझ पालोसित भर्छौँ, सुकिजान्छ अझ।
हजुर।
मस्तै समाज छ, पानी त हट्टे छ बा, गाई बाख्रा खाने पाइँदैन, दुःख छ, अझ भरेर खुवाउँछौँ कहिले झन्।
हजुर।
र निको दुःख छैन पानी त बाबु।
अनि गाई बाख्रा चराउन लग्दाखेरि त्यही मूलको पानी गाई बाख्राले पनि खाने हुँदो रहेछ होइन?
खान्छ, त्यही खान्छ, त्यही त्यसले खान्छ, हामीले त्यही खान्छौँ फेरि।
हजुर। ओहो, निकै समस्या रहेछ। र यतातिर गाउँपालिका अनि यो नगरपालिकातिर केही यो पानीको लागि बजेटको लागि केही पहल गरेको थाहा पाउनु भएको छैन हजुर?
अब गर्नु त अब पाइप त गाह्रै छन् बुबा, भने बाबु पानी त आन्न भयो फेरि छैन, मूल माझ पानी छैन, के आउस् छैन।
हजुर। आएपछि कुन ठाउँबाट लिने अनि कहिलेसम्म यसको समाधान हुने के छ?
अब आएपछि अब त्यही लिथान बज्छ आउँछ के बा, उता उटीको पानी पूर्वपट्टि आज पूर्वको पानी हामी अब पछिपट्टि छौँ यता।
ए हजुर।
हट पानी त्यतिको आएपछि उटीको गाउँले चाहिँ खाल्छन्, हामीले त हराइगयो, यतापट्टि त आउँदैन पानी कति।
ए हजुर। पानीको समस्यासँगै अब यतातिर त बाटोघाटोको पनि समस्या रहेछ, विद्युत पनि रहेनछ होइन आमा?
केही छैन, केही छैन बाबु।
अब बिरामी भएपछि हस्पिटल जाने पनि टाढै होला होइन?
हराओ बोकेर जाने, बोकेर लग्छन् अस्पताल पनि।
हजुर। यही पानी गाई बाख्राले पनि खाने, मान्छेले पनि खाने र अहिले झन् पुरा सुकेको छ। फागुन महिनादेखि अब चैत वैशाखसम्म पुरै सुक्छ खडेरीमा होइन? अनि त्यसपछि अब यहाँका बासिन्दाहरूले चाहिँ कुन ठाउँको पानी खाने त? अब एकदम 1-2 घन्टा हिँडेर चाहिँ अर्को ठाउँ पानी लिन जानुहुन्छ। समस्या नै समस्या छ। अब हामी अर्को मूलमा जाँदैछौँ। यो लिथान गाउँमा चाहिँ दुईवटा मूल रहेछ। एउटा मूल सुकिसकेको छ र अर्को मूलमा चाहिँ अलिअलि पानी छ भन्ने हामीले सुनेका छौँ। कतिको छ त्यो पनि अब एक महिनापछि त सुकिहाल्छ भन्ने हामीले जानकारी पाएका छौँ र एकदमै डरलाग्दो ठाउँ छ। र यस्तो समस्या अझै पनि नेपालमा, हाम्रो जलस्रोतको दोस्रो धनी देश हो नेपाल, तर पनि अझै यस्तो पानीको चरम समस्या, गाउँ गाउँमा एउटै मूलको पानी पशुले पनि त्यही खाने, मान्छेले पनि त्यही खाने, निकै नै चरम समस्या छ। र यहाँ पानीको मात्रै नभएर यातायात, त्यसै गरी जुन स्वास्थ्यमा होइन, अब बिरामी भएपछि हस्पिटल कहाँ जाने भन्ने पनि चिन्ता हुन्छ। त्यसै गरी बाटोघाटोको समस्या छ, त्यसै गरी विद्युत पनि छैन यतातिर, बत्तीको पनि समस्या भयो।
यो गाउँमा यस्तो समस्यासम्म रहेछ, हेर्नुहोस् त, यस्तो एकदम पानीको चरम समस्या। यो गाउँको अवस्था देखेर चाहिँ मलाई एकदमै दुःख लाग्यो र यहाँको स्थानीय सरकारले पनि सोच्नुपर्ने बेला आएको छ। अब विकासले फड्को मारिसकेको छ भन्ने हामीले सुन्छौँ र देख्छौँ पनि धेरै ठाउँमा, तर यो ठाउँमा भने खै विकासको मुहार कहिले फेरिन्छ, यहाँका जनताहरू चाहिँ कहिले सुखसँग बाँच्न पाउने, त्यही नै एउटा चिन्ताको विषय बनेको छ यो गाउँमा। म देखाइरहेको छु, पुरा भिडियो म देखाउने छु आज तपाईँलाई। हेर्नुहोस्, यस्तो डरलाग्दा ढुङ्गाहरू छन्, म दगुरिरहेको छु। पहिलो मुहान त पुरै सुकिसकेको छ, अब दोस्रो मुहानमा चाहिँ जान यति टाढा रहेछ, यति कष्टकर रहेछ, धेरै टाढा हुनसक्छ सायद। ओहो, अब कतातिर हो, कता रहेछ त, अझै टाढै रहेछ। यस्तो दगुर्दा पनि भेट्नु न त पानी मुहान त। दर्शक महानुभाव, यो चाहिँ दोस्रो मुहान हो। यहाँ चाहिँ अलि सफा पनि रहेछ पानी र आइ पनि रहेको छ र यो पनि चैत वैशाखको खडेरीमा त सुकिहाल्छ भन्नुभएको छ यहाँका स्थानीय बासिन्दाहरूले। र यसको चाहिँ राम्रो संरक्षण गर्ने हो भने चाहिँ यो केही समयसम्म रहन्छ जस्तो लाग्छ हैन। यतातिर चाहिँ यस्तो अब डरलाग्दो जङ्गल छ, अनि यो जङ्गलमा चाहिँ अब पानी भर्न आउँदाखेरि अब बिहानै 3 बजे 4 बजे उठेर आउँछौँ भन्नुभएको छ। त्यतिखेर एकदम डरलाग्दो होला र साँझ पनि पानी भर्न आउनुहुन्छ, त्यतिखेर पनि एकदम डरलाग्दो होला। र मैले देखिरहेको छु एकजना नानी आइरहेको, उहाँलाई पनि एकदम डर लाग्छ होला पानी ल्याउन आउँदाखेरि। निकै समस्या, यता समस्या नै समस्या छ पानीको। धौवासना उचालिदिने हो कहिले? हजुर। दर्शक महानुभाव हेर्नुहोस्, यस्तो छ समस्या पानीको। जुन वर्षायाममा चाहिँ पानी पर्दाखेरि आउँछ र चैत वैशाखको खडेरीमा चाहिँ यो यसरी सुक्ने गर्छ। यो मुहानमा चाहिँ गाई बाख्रा अनि मान्छेले सँगै खाने अवस्था थियो र यसको पनि अब राम्रोसँग सिमेन्ट लगाएर ट्याङ्की बनाएर मर्मत सम्भार गरे त अवश्य पनि यो पानी केही समयसम्म रहन्थ्यो, तर अलिकति खुला भएको कारणले गर्दाखेरि यसरी सुकेको हामीले पाएका छौँ। र अब यहाँ सुकेपछि कहाँ जानुहुन्छ त अनि?
उतातिर जाने हो कि राल्ती खोलातिर।
ओहो, अनि झन् धेरै टाढा होला त है?
हजुर, कति टाढा छ।
ए।